हामी चाहिँ यहाँ हेर्नु न, बाहिर यहाँनिर यस्तोमा नि पुरा झार रहेछ नि त। अनि हामी चाहिँ आमा छोरी भएर सब गरिसक्यौँ। अब थोरै थोरै मैलाहरू छ हो। यहाँ प्लास्टिकमा टिप्दै हाल्दै मेरो कान्छीले सघाउँदैछ। सोफिया, मम्मीलाई हेल्प गरेको? हेल्पफुल छ। मम्मीले कसो गरौ उसलाई त्यसै गर्नुपर्ने हो। पुरा यहाँनिर झारहरू पलाएको थियो नि त यस्तो खाले। अनि बाहिर यहाँ हेर्नु न, मैले यता अगाडिको चाहिँ झारहरू मजाले काटिसकेँ। अब अलिअलि पछाडिको छ हो काट्नुपर्ने। यो हेर्नु न, हाम्रो कस्तो राम्रो फुल फलेको, फुल फुलिरहेको छ। उहाँ फ्लावर देखाइदेऊ त सोफी गएर। ऊ यहाँनिर, उहाँ जानु त तिमी, यहाँ जाऊ त। या के रहेछ यता हेर्नु। आमा, हाम्रो घरमा फ्लावर छ भन न, गाइजहरूलाई भन त, युट्युब फ्यामिलीलाई भन्नु त, के हो त्यो? फ्लावर हो, फुल हो भन न मजाले। फुल हो, फुल भन्दैछ। यसो आज चाहिँ सफा गर्दै बसेको, अहिले खाना सब्जी पनि पकाइसकेर हो। अहिले म देखाउँछु ल। अहिले पकाइसकेर यताउता गरेर यो झार पनि काटिसकेर चाहिँ अनि मैले उतापट्टिको पनि गार्डन क्लिन गरिसकेँ। अनि यो सफा गरेको हामीले अहिले चाहिँ आमा छोरी भएर है। अब पछाडि अलिअलि झार काट्नुपर्ने छ पछाडि पनि। घरको काम चाहिँ यसरी नै गर्छु है, यसो यसै गरो बसो। अनि हजुरले भ्लगहरू नि गर्नु न भन्दै हुनुहुन्थ्यो है। मलाई सोफियाले केही गर्नु दिँदैन नि त गाइजहरू, त्यसो त्यही भएर क्या मलाई चाहिँ भ्लगहरू गर्नु पनि यस्तो वाक्कै लाउँछ, किनभने एक्लै हेर्नुपर्छ, तपाईँहरूलाई पनि थाहा छ, म एक्लै छु नि त घरमा, एक्लै गर्नुपर्छ अनि गाह्रो हुन्छ क्या मलाई। अनि त्यही भएर नि अब तर पनि मैले ह्यान्डल गर्दै भए पनि गर्न कोसिस गरिरहेको छु है। ल हामी चाहिँ अब आमा छोरी यहाँ सफा गर्छौँ है, हेर्दै गर्नु होला। वाकिङ हिँड्दैछौँ, हेर्न हेर्नु न, सेली आइरहेछ वाकिङबाट। चाहिँ हिँड्दैछौँ, सेली पनि आउँदैछ है गाइजहरू। अनि हामी चाहिँ आज कहाँ पुगेर आयौँ नि। वेट गर बहिनी, वेट, गाडी आउँछ गाडी। हेर्नु नि यहाँनिर। ल ल ल, भात यति खायो अनि यसरी हिँड्यो। उफ, ल बिस्तारै लड्छ लड्छ लड्छ, डल्ला लड्छ। सोफी एक्सर्साइज गर्दै हिँडिरहेको छ हो। ए ल यता आऊ, यता आऊ। अमेरिका अमेरिका भन्नुहुन्छ नि गाइज, अमेरिका घर यहाँ हेर्नु न। के हो यो? अमेरिका हो यो? युएस हो यो? यस्तै हो यो युएस। यस्तै छ है यताको घरहरू चाहिँ। पर्ख पर्ख, यहाँनिर सोफियालाई डुलाउँदै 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 हिँडेको, गलेर हैरान। हाम्रो यतातिरको घर हेर्नु न, यहाँनिर यस्तो छ है। तपाईँहरूलाई आज घरहरू देखाउँदै हिँडेको यताको। रन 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 रन, बिस्तारै नि लड्छ नि रन भनेर। मैले अमेरिका आउँदा गाइज यस्तो सोचेको थिएँ कि यस्तो राम्रो बिल्डिङ होला, यस्तो राम्रो ठाउँ होला भन्ने लाग्थ्यो, तर होइन रहेछ। भरे लास्टमा त घरहरू यस्तो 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 पो रहेछ। गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो। ल देख्न सक्नुहुनेछ है, हामी चाहिँ स्टिल हिँड्दैछौँ। उफ, गलेर हैरान। गलो के हो भन, पुरै माता चढेर त्यो गर्छ त। बिस्तारी न बिस्तारी लड्छ। कहाँ पुगेर आउँछ घर, घर पुग्न आँट्यौँ गाइज है। उफ, ल आज चाहिँ हामी हिँड्दैछौँ बिस्तारै है। हामी गोल खेल्दैछौँ गाइस, गोल गोल गोल। मैले यताको नि आधी काटेँ, हेर्नु नि, हेर्नु न। म गोल खेलेको कि आरिस गर्नुहुन्छ। ल्या साला, ल्या साला, धेरै पर पर नजाऊ है, हिलो छ। हामी चाहिँ ब्याक केयरमा खेलिरहेको छौँ गोल। बेलुका भइसक्यो गाइज है। मैले यहाँको घाँस पछाडिको पनि सब काटिसकेँ। यहाँ त्यहाँनिरदेखि उता चाहिँ काटेको छुइनँ, किनभने हिलो छ नि त। हामी आमा छोरा चाहिँ गोल खेलेको। सोफी यहाँ हेर्नु न, बिहोस रुएर। एकछिन पख न।
मम्मीलाई नि गोल हान्नु देऊ न। ल हो न, हाम्रोमा खुर्सानी, अब खुर्सानीको बेला भयो नि त। यो चाहिँ हाम्रो पोहोरको खुर्सानीहरू हो। अनि यहाँ हेर्नु नि, सबै डाक्ला काटिदिएको छ, परपरारकोहरू है। यो चाहिँ ड्यानी खेल्दैछ। आजको मौसम बेलुका भइसक्यो, बेलुकीको मौसम है गाइज। यहाँ एउटा थुप्री नाकमा के क्यान्डी दलेर रोइरहेछ। लु जाउँ है दादा, आऊ, गएको हामी। हेर्नु न, यो टिकटक सपबाट टिकटक सपले पठाइदिएको। यो पनि टिकटक सपले, धन्न किन्नु परेको छैन। यो चाहिँ टक्क बाहिर बरन्डामा राखेको छु मैले, होइन। अनि बरन्डादेखि यता चाहिँ यस्तो छ नजारा। टायर भयो? हँ? गल्यो? हँ? बहिनी खेल्ने? होस्, अब पानी पर्न आँट्यो नि त बहिनी।
Like this. I made you guys noodles.
के अरे?
मैले उनीहरू मेरो own noodles बनाएँ।
ल गाइजहरू, यहाँ देख्न सक्नुहुनेछ है, हाम्रो बाहिर बस्ने। अब म एकछिन बस्छु, अनि मात्रै भित्र पस्छु। डुलेर आएर पनि यसरी बसेँ है। बिन्दास पारामा म बसेँ।
यो चाहिँ खोलाबाट भर्खर मारेर ल्याएको माछा हो नि त। अब यो चाहिँ मजाले झोल लाएर बनाइदिनु अरे। अघि पकाएको थिएँ कि मैले पकाउनु त, अनि यो पनि झोल लगाएर बनाइहाल न, मिठो हुन्छ आलु भनेर चाहिँ यो चाहिँ सबै खुरफार पारेर चाहिँ यहाँ हेर्नु न कस्तो दामी छ माछा त। माछा चाहिँ सबै फोहोरफार पारेर यसको सबै निकालेर चाहिँ यसरी मैले चाहिँ रेडी गरेँ। चट्ट लाएर अब चाहिँ फ्राई गर्छु होइन, अनि झोल लाएर बनाउँछु, अनि चट्ट लाएर खाने हो। यता काटिरहनु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो ठुलो खाले माछा चाहिँ त्यत्तिकै फ्राई गरेर खाऊ न भन्दै थियो कि, अनि मैले चाहिँ ल न त भने। अनि त्यहाँदेखि फेरि यहाँनिर हजुरहरूलाई चाहिँ सर्र लाएर एकचोटि देखाउँदै पनि छु है। यो चाहिँ ल्याउने बित्तिकै तपाईँहरूलाई देखाइदिएको क्या मैले चाहिँ। यस्तो राम्रो यो खाले माछा त नि अब क्या हो, मार्ने बित्तिकै ल्याएर बनाएर खाइगयो भने मात्रै मिठो हुन्छ क्या, यस्तो मिठो हुन्छ नि गाइस, कुरै नगर्नुहोस्। ल म चाहिँ अब चाहिँ पकाउनु थाल्छु है। मैले चाहिँ माछा पनि पकाइसकेँ गाइसहरू, यहाँ देख्न सक्नुहुनेछ। यता माछा पाकिसकेको छ भने स्पेसली यता चाहिँ पिरो पारा सिद्रा माछा मैले चाहिँ बनाएको छु। अब म चाहिँ खान्छु, इन्जोय गर्छु है। यहाँ देख्न सक्नुहुनेछ, यस्तो मिठो पारेर बनाएको छु मैले चाहिँ है, यहाँ देख्न सक्नुहुनेछ। अनि यो चाहिँ अलिकति फ्राई गरेको छु, अनि त्यत्तिकै खानामा खाँदा पनि यति मिठो हुन्छ नि त, यति टेस्टी, यति जुसी हुन्छ गाइस। ल अब चाहिँ म इन्जोय गर्छु। Thank you so much सबैहरूलाई। गाइस, यो चाहिँ मैले नेक्स्ट डे स्टार्ट गरेँ है, कन्टिन्यू गर्न सकिनँ है। अब नानीहरूसँग यताउता गर्दै गर्नुपर्ने हुन्छ नि त मैले, सो त्यही भएर चाहिँ मैले कन्टिन्यू गर्नु पाएन। यो चाहिँ नेक्स्ट डेको भ्लग हो है। अनि त्यहाँदेखि मैले चाहिँ यहाँ हेर्नु न, यहाँनिर यो उयो के अरे, के भन्छ हौ, निगुरे चाहिँ केलाइरहेको छु भन्दा पनि अकमकिरहेको छु। निगुरे मजाले बाहिर बसेर चाहिँ केलाउँदैछु होइन, यहाँनिर म गफ गर्दै होइन यता चाहिँ। अनि त्यहाँदेखि यो यस्तो मलाई चाहिँ यस्तो खानु मन परिरहेको थियो, अनि ठक्क ल्याउनु भएको छ यो, के अरे निगुरे भन्नु पनि हेर्नु नआएको निगुरे। अनि त्यहाँदेखि यहाँ पनि पाउँदै क्या, अब युएसमा नि पाउँछ भन्दै कतिले सोध्नु भइराखेको हुन्छ, किन पाउँदैन होइन, पाइहाल्छ पाउनु त। अनि त्यहाँदेखि मैले चाहिँ अब कुन कुन ठाउँमा मात्रै पाउँछ, कुन ठाउँमा पाउँदैन, सो त्यही हो। अनि मैले चाहिँ मजाले निगुरेहरू पनि खान पाइरहेको छु नि त। मलाई त फेरि निगुरे भनेपछि यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ। अनि बाहिर शीतल थियो हो, अनि सो त्यही भएर मैले चाहिँ यहाँ यसो अलिकति देखाउनु पऱ्यो मेरो युट्युब फ्यामिलीहरूलाई पनि, उहाँहरूले नि देख्नुहोस् भनेर चाहिँ मैले चाहिँ अलिकति चाहिँ देखाउँदैछु है। यहाँ देख्न सक्नुहुन्छ, बाहिर पनि यति धेरै शीतल थियो नि त, अनि म शीतलमा बसेर बाहिर हजुरहरूसँग कुरा गर्दै बाहिर बस्दै गरिरहेको छु। सो त्यही भएर है त, यहाँ देख्न सक्नुहुन्छ यति धेरै, यति धेरै। अब म चाहिँ यो सबै केलाएर राख्छु, अनि त्यहाँदेखि अलिअलि खान्छु है त। ल पछाडि गाइजहरू, अब मासु पोलेर खानु मन पर्यो होइन, अनि मासु चाहिँ चट्ट लाएर पोल्दै थियौँ होइन, टक्कै हाम्रो रेडी भइराखेको थियो होइन। अनि त्यहाँदेखि यस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पानी, अनि जुगाडको लागि चाहिँ यहाँ हेर्नु न, हामीले चाहिँ यत्रो छाप्रो जस्तो बनायौँ होइन, अनि चट्ट लाएर पोलिरहेको छु है, यस्तो मिठो लाग्छ है। अब चाहिँ खाने है मामसँग। ल गाइस, अघिको मैले निगुरे यहाँ चट्ट लाएर निङ्गुरे लाएँ होइन। अनि दाल पनि पकाएको थिएँ, तर दाल चाहिँ खाइनँ मैले। अनि यो अघिको पोलेको मासुसँग चाहिँ छु खाना, यहाँ देख्न सक्नुहुनेछ है। अब चाहिँ म खान्छु, बिस्तारै इन्जोय गर्छु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने please do like, comment, share and subscribe। धेरै धेरै माया दिनुहोला है। तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ अनि कस्तो कसरी सुधार्नु पर्नेछ मलाई कमेन्ट मार्फत तपाईँले प्लिज प्लिज भनिदिनु होला होइन, मोटिभेट दिनु होला है। मलाई आजभोलि अल्छी लाग्दैछ है गाइजहरू भिडियो बनाउनु। प्लिज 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 मलाई मोटिभेट गर्नु होला, कमेन्ट मार्फत धेरै माया दिनु होला, धेरै धेरै माया, lots of love, love you all, bye bye।